हराभरा जंगलमा टुक्की नामको सानो मेहनती खरायो आफ्ना परिवारसँग बस्थ्यो। टुक्की सधैँ चपल र सजग थियो। ऊ बिहान सबभन्दा पहिले उठेर खाना खोज्थ्यो र साथीहरूलाई मद्दत गर्न कहिले पछि पर्दैनथ्यो। तर केही दिन यता उसको मनमा अनौठो डाह जन्मिन थाल्यो। ऊ देख्थ्यो कि बाँदर रुखबाट कस्तो छिटो र फुर्तिलो उफ्रिन्छ। टुक्की भन्थ्यो,
काश म पनि यति फुर्तिलो हुन्थेँ। म त सधैँ जमिनमै मात्रै दौडिरहन्छु।
यसै गरी ऊ रङ्गीन घोडा रङ्गको पतङ्गलाई उडिरहेको देख्दा सोच्थ्यो,
काश मेरो शरीर पनि यति चम्किलो हुन्थ्यो, सबैको नजर म माथि जान्थ्यो।
धीरे धीरे टुक्की आफ्नो काममा ध्यान दिन छोड्न थाल्यो। पहिले ऊ सबैभन्दा छिटो खाना खोज्थ्यो, तर अब पछि पर्न थाल्यो। साथीहरूले सोध्थे, "त किन यति उदास छेस्?" तर टुक्की मुस्कुराएर चुप लाग्यो। एक दिन जंगलमा ठूलो आँधी आयो। पानीले नदी उफानमा आयो। रुखहरू ढले। बाँदर, पतङ्ग र घोडा सबै संकटमा परे। धेरै जनावर डरले काँपिरहेका थिए, तर खरायोहरूको बस्ती भने सुरक्षित थियो। उनीहरूले जमिन मुनि गहिरो गुफा बनाएर आफ्नो घर मलिलो बनाएका थिए। टुक्कीले यो अवस्था देख्दा उसको मनभित्र केही परिवर्तन आयो।
जससँग म डाह गर्थेँ, आज तिनीहरू सङ्कटमा छन्। के म केही गर्न सक्छु?
उसले तुरुन्तै आफ्नो साथी खरायोहरूलाई भेला गर्यो र भन्यो,
हामीले अरूको मद्दत गर्नुपर्छ। यदि हामी मिलेर प्रयास गर्यौँ भने सबैलाई बचाउन सक्छौँ।
उसले तुरुन्तै आफ्नो साथी खरायोहरूलाई भेला गर्यो र भन्यो, "हामीले अरूको मद्दत गर्नुपर्छ। यदि हामी मिलेर प्रयास गर्यौँ भने सबैलाई बचाउन सक्छौँ। सयौं खरायोहरू मिलेर काम गर्न थाले। केहीले बाँदरलाई सुरक्षित ठाउँमा पुर्याए, केहीले पतङ्गको पातको ओछ्यान बनाए, केहीले घोडा र अन्य जनावरका घर सुरक्षित बनाए। जंगलका जनावरहरू अचम्मित भए। साना भए पनि यी खरायोहरूको हृदय कति ठूलो छ। आँधी रोकियो, घाम लाग्यो। बाँदर, पतङ्ग र घोडा सबैले टुक्की र साथीहरूलाई धन्यवाद दिए। बाँदरले भन्यो,
तँ जस्तो बहादुर र मद्दत गर्ने साथी मैले कहिले देखेको छैन।
पतङ्गले मुस्कुराउँदै भन्यो, "साँचो शक्ति देखावटीमा होइन, सेवा र सहयोगमा हुन्छ।" यो दिन टुक्कीले पहिलो पटक आफूमाथि गर्व महसुस गर्यो। उसले बुझ्यो, सानो हुनु कमजोरी होइन। जसको मन ठूलो हुन्छ, ऊ साँचो अर्थमा ठूलो हुन्छ।
यदि यो कथा तपाईंलाई मन पर्यो भने लाइक, कमेन्ट र सब्स्क्राइब गर्न नबिर्सनुहोला। फेरि भेटौँला अर्को नयाँ कथामा। धन्यवाद।